सेवारो भन्नुभयो। अब काम सुरु हुने बेला भयो।
अब सुरु हुने बेला भयो।
डोकोमा के बोक्नुहुन्छ आज?
यहाँ अब यो डोकोले ढुङ्गा पनि बोक्छ, बालुवा पनि बोक्छ, गिटी पनि बोक्छ। आज चाहिँ माटो बोक्ने, आज माटो बोक्ने।
आज माटो बोक्नुहुन्छ। डोको त सबै यहीँ रहेछ, औजारहरू पनि लगेन त कि नानी?
यहीँ छ सबै, होइन यहीँ राख्ने, यो स्टोर बनाएको हो हामीले।
ए
यहाँ चाबी लाएर जान्छौँ यहाँनिर चाहिँ
फर्किँदा चाहिँ सकेर काम सकेपछि।
सकेर पछि चाहिँ।
नमस्कार। ल है,
ल पानी लिएर आउनुभएछ आज।
पानी आज चाहिँ यहाँनिर ज्येष्ठ नागरिक पार्कमा हामी पनि अब धेरै भएको थियो ग्याप ब्रेक भनौँ न, अनि बल्ल आज चाहिँ अब सुरुवात गर्दै
ठिकै भयो बहिनी, ठिकै भयो, राम्रै भयो।
यो श्रमदाताहरूको लागि पानी।
पानी खुवाउने हाम्रो अभियान लडेको छ।
अब काम पनि गर्ने, आफै पनि खाने, होइन?
हजुर, सबैलाई।
आज कति काम हुन्छ होला? आज लगभग लगभग कहिलेतिर सकिन्छ, के छ हौ तपाईँहरूको प्लानिङ?
यो चाहिँ यहाँको एकदम एकुरेट टाइम रहेछ, 11 to 3 o'clock, 3 बजेसम्म होइन। अब त्यही अनुसारले यहाँ चाहिँ अब कामको बाँडफाँड गर्दै हुनुहुन्छ, के कसो होइन, त्यही अनुसार चाहिँ काम भइरहेको हुँदो रहेछ भनौँ न।
ए कहिलेतिर सकिन्छ यो?
यो चाहिँ लाग्छ होला निकै। अब यो चाहिँ सबै अब हातैबाट गर्ने कुरा सुनेर आएको थिएँ होइन हामीले चाहिँ, त्यो हिसाबले गर्दाखेरि अलिक टाइम चाहिँ लाग्छ जस्तो लाग्छ।
यो त दसैँ पछाडिको आज पहिलो दिन होला होइन?
हो, दसैँ ब्रेक, दसैँ चाहिँ बिदा थियो होइन, दसैँ मनाउनु, त्यसपछि आज पहिलोचोटि दसैँपछि चाहिँ।
दसैँ कारणले रोक्यो केही दिन। राजकुमार सर, तपाईँ त निकै समय चाहिँ फेरि देखियो।
हजुर नमस्ते सर। हजुर होइन न, लगभग एक हप्ता भयो होला दसैँको यो बिचमा तपाईँ हामी भेट भएन।
मैले तपाईँ हाम्रो भेट नभएको हो कि तपाईँ अलिक भेट भएन है? दसैँ मनाउनु भयो, राम्रै भयो, रमाइलो भयो।
दसैँ मनाउनु पऱ्यो सर, किनभने अब संस्कार संस्कृति होइन, आमा बुवाले अब पहिलेदेखि त्यही सिकाउनु भयो होइन, त्यसलाई छ्वाट्ट छोड्नु पनि अलिक अप्ठ्यारो हुँदो रहेछ कि। अनि त्यो भएकोले गर्दाखेरि अभियानमा पनि म हिजोदेखि मात्रै सुरु गरेको, एक हप्ता म ग्याप, हिजोदेखि मात्रै,
ए दसैँले व्यस्त हुनुभयो। अब आजदेखि निरन्तर श्रमदानमै।
अब हिजोदेखि नै भनौँ न, हिजोदेखि सुरु गरेको, अब श्रमदान चाहिँ आजदेखि, अभियान चाहिँ हिजोदेखि सुरु गरियो।
ए
त्यो 11 नम्बरतिर पर भनौँ न 17 नम्बर गइएको थियो।
ए हुन्छ, हस् हस् हस्।
ल ल हस् सर।
कुराहरू पनि मलाई चाहिँ तपाईँहरूले बुझ्दा अझ राम्रो हुन्छ भन्नु खोजेको मेरो सोच हो। तपाईँले कहाँ बेलचा फालिदिनुहुन्छ त्यो ठाउँमा के बन्दैछ भने थाहा भयो भने अझ राम्रो हुन्छ होइन। ओइ को त्यो चलाउने? त्यसले गर्दाखेरि चाहिँ म चाहिँ जहिले पनि त्यही प्रिन्सिपलमा चल्छु ताकि तपाईँहरूलाई पनि काममा अझ इन्ट्रेस्ट होस् अनि तपाईँहरूले बुझिराखोस् भनेर। अहिले हाम्रो यो जुन अस्तिको झरीले हेर्नुहोस् यहाँ, अब हामीले बनाएको प्लेटफर्ममा, हामीले बनाएको काममा हामीले काहीँ केही क्षति देख्नुभएको छ? छैन नि होइन? ठुलो क्षति देख्नु भएको छैन नि होइन? हामीले चाहिँ काम त्यो पक्का स्टाइलले चाहिँ काम गर्ने हो कि, त्यही भएर एकदम छिटो छिटो हतार हतार यताउता गर्दिनँ, टाइम लिएर गर्छौँ, बरु त्यहाँ दुई तिनचोटि दोहोऱ्याएर भए पनि त्यसरी काम गर्छौँ कि। त्यसले गर्दाखेरि अहिले हाम्रो कामको शैली चाहिँ त्यसरी हुँदैछ। अनि हजुर विशेष गरी डेली आइदिनु हुनेहरू अथवा हप्तामा दुई तिनचोटि आइदिनेहरू चाहिँ त्यो बुझ्नु पऱ्यो कि हाम्रो यहाँ काम चाहिँ झ्यापझुप गऱ्यो, ठक्क सकायो, फोटो खिच्यो, गयो हुँदैन। हामीले चाहिँ सक्दो त्यो प्लेटफर्मलाई चाहिँ जति कसरी राम्रो गर्न सक्छ त्योतिर हाम्रो ध्यान हुन्छ। यो अगाडि बनाएको हाम्रो जस्तोको त्यस्तै छ होइन, यो बिचमा कोही पनि आएनन्, बाटोहरू पहिला प्लेटफर्म बनाएको थियो। अनि यो भएपछि तपाईँको त्यो माथि बन्ने संरचनामा चाहिँ दाताहरूलाई पनि ढुक्क हुन्छ कि तपाईँको, ओहो बलियोमै बनाएको रहेछ भनेर। अब यहाँ कति दाताहरू आउनुहुन्छ, यस्तो ठाउँमा हाम्रो संरचना अडिन्छ र भन्ने दुविधा सोच पनि भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी काम गर्दा हजुरहरूले पनि बुझाउनु सक्नुहुन्छ क्या त्यसपछि चाहिँ होइन। त्यो छ। अनि जस्तो अब हाम्रो मिडियाको दाजुभाइहरू आएर तपाईँहरूलाई सोद्धाखेरि तपाईँहरू चाहिँ यताबाट सोध्नुहुन्छ अनि उता बेलुका खाइदियो उता फर्के फर्के गर्नु पनि पर्दैन नि त, तपाईँलाई थाहा हुन्छ नि त यो हो एन्सर, म यो भन्छु भनेर। त्यसले गर्दा हामी त्यो तरिकाले चल्नको लागि र एउटा जमातमा चल्नको लागि चाहिँ काम हुन्छ। अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि काम एकदम धेरै छ, जताततै छरेर गर्ने काम छ। म मान्छे धेरै अनुसार चाहिँ काम खटाउँदै जान्छु। आज चाहिँ तपाईँहरू उभ्दै गरेको ठाउँमा यहाँ एउटा ढिस्का एल सेपको कङ्क्रिट छ, उता एल सेपको कङ्क्रिट छ। यो दुइटामा चाहिँ हामी माटो भर्छौँ। आज यहाँ एउटा चौतारी बन्दैछ, गोलो चौतारी। तपाईँहरू तल्लोपट्टि हाम्रो चेस खेल्ने ठाउँ हो, यहाँ बोलिङ खेल्ने ठाउँ हो। बोलिङ खेल्ने ठाउँको उतापट्टि एउटा गोलो चौतारी बन्छ, त्यो चौतारीमा उहाँहरू खेल्दै बस्नुहुन्छ, गफसफ गर्नुहुन्छ। यहाँ चौतारीमा चेस खेल्दै गरेको हेर्दै यहाँ बस्नुहुन्छ।
यहाँ चाहिँ बागचाल हो यो एरियामा चाहिँ होइन। अनि यो यता चाहिँ तपाईँको अहिले पानी भर्दैछौँ, अब यसलाई बिस्तारै हामी मिलाउँदै लान्छौँ। अनि यो चाहिँ हाम्रो चाहिँ लोटस गार्डन हो, यो भरि हामी लोटसै लोटस राख्छौँ। त्यसले गर्दाखेरि अब यहाँ अलिकति सेफ्टीको कुरा पनि ध्यान दिनुपर्ने हुन्छ, यसलाई हामी विचार गरौँ ल। अर्को कुरा चाहिँ अब यहाँ माटो भर्नुको लागि त नजिक टन्नै छ माटो, तर हामी माटो नजिकको चलाउँदैनौँ, हामी धेरै मान्छे पनि छौँ र हामीलाई बढी भएको र टाउको दुखेको माटो चाहिँ ऊ त्यहाँ माथि छ। अहिले म तपाईँहरूलाई देखाउँछु त्यो माटो। अनि यो छेउछेउको माटोहरू कता कताको माटो हुन्छ, यो माटो ल्याउँदै भर्ने हो। यहाँ तपाईँहरू आफै छुटेर आफै एउटै ठाउँबाट आएको ग्रुप हुनुहुन्छ भने 10-12 जना यो ठाउँमा लाग्नुहोस्। बेल्चा 3-4 जना बेल्चा टोली अथवा 4-5 जना बेल्चा टोली त्यो भर्दै जानुहुन्छ। अर्को 10-12 जना यहाँ लाग्नुहोस्। यहाँ होइन, यहाँ 10 जना लाग्नुहोस्, यहाँ 20 जना लाग्नुहोस्, किनकि ठुलो छ है। आफै छुटिनुहोस्, त्यसपछि बाँकी मान्छे हामी अर्को ठाउँ काम गर्नु जान्छौँ। आजको लागि चाहिँ त्यो काम छ। अनि अहिले हेर्दै जाँदाखेरि अरू थपिने कामहरू हामी भनिहाल्छौँ। हाम्रो उहाँ राजेश दाईहरू चाहिँ ढुङ्गा फोर्ने र उता मेन उसमा जानुहुन्छ, उहाँहरूलाई म अर्को काम देखाइदिइहाल्छु। र अब हामी त्यसरी लागौँ है। यो माटो यहीँ छ भनेर फेरि पुरा हतार हतार नपुरिहाल्नुहोस् है, यो माटोको फेरि रोल अर्कै छ फेरि है। त्यसले गर्दा माटो चाहिँ हामी उयो माथिबाट त्यो ढिस्का छ नि त्यहाँ माथिबाट ल्याउँछौँ। र तपाईँहरू ग्रुप बनिहाल्नुहोस्, डोकोमा ओसार्ने हो हामीले धेरै जसो। र डोको कतिवटा छ हामीसँग?
हामी जानु होला नि त अनि अब।
1 2 3 4 5 डोको टोली गइहाल्नुहोस् त माथि।
म एउटा गएँ बेल्चा टोली।
4 जना बेल्चा टोली जानुहोस् त, तपाईँलाई सजिलो हुन्छ। डोको टोली जानुहोस् सबै। अघि नजिकै होला भनेर डोको बोकेर झुकिनु भयो होला होइन, त्यसको लागि पालो पिलो गर्नुहोस् है फेरि। ल जानु जानुहोस् तपाईँहरू। अब त्यसपछि हामीसँग कति बाँकी रहन्छ टिम हेरौँ ल। ल डोकोहरू गइहाल्नुहोस् फेरि यहाँ झुकिन्छ। अब हाम्रो उहाँ दाइहरूको ग्रुपहरू तपाईँहरूको 4-5 जना ग्रुप हुनुहुन्छ होइन, एक्सपर्ट काम गर्नेहरू। तपाईँहरू चाहिँ उहाँ हाम्रो राज दाइसँग मिलेर यो कुलोको लाइन एकचोटि सर्लक्क चेक गरिदिनुहोस्। यो कुलो चाहिँ सधैँभरि बस्ने भएकोले यो कुलोको लाइन एकचोटि सर्लक्क चेक गरिदिनुहोस् ल, त्यसमा लागिदिनुहोस्। अनि अर्को अब यहाँ बेल्चा ग्रुप हुनुहुन्छ नि होइन, तपाईँहरू चाहिँ यहाँ आउनुहोस् कि। अब तपाईँहरूको आजको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जमिन छ नि, यो जमिनले सिधा मिलाउँदै जाने, यो झारहरू सबै फ्याँक्ने हजुरहरूले चाहिँ। यसमा धेरैभन्दा धेरै लाग्छ, यहाँबाट बढी भएको मान्छेलाई फेरि म अर्को ठाउँ लान्छु है।
ढिस्का चाहिँ यता अगाडि अलिक पछाडि हो।
होइन त्यो ढिस्का म आउँछु माथि यहाँ है। तपाईँहरूले यहाँबाट गर्दै गर्दै चिल्लो पारेर ल्याउनुहोस्, त्यसपछि हामी यसको लागि अहिले ओसार्ने काम सुरु गरिहाल्छौँ ल। अनि यो डिलमा छ नि, यो त हेर्नुहोस् त, यो डिल छ नि, यो डिलमा चाहिँ तपाईँले ढुङ्गा राख्दै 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 जानुहोस् न। सुरुमा यहाँ ढुङ्गा यही वरिपरिको ल्याउनुहोस्, उ त्यो छेउमा थुपारेको ढुङ्गा छ नि त्यो बाहेक उताको ढुङ्गा चाहिँ ल्याउनुहोस् न। तपाईँले त्यो ढुङ्गा चाहिँ किनेर ल्याएको ढुङ्गा अर्कै कामको लागि, त्यसले गर्दाखेरि यो ठेकदारहरूको हो। तपाईँले चाहिँ यहाँ उताको ढुङ्गा लिएर अरूले चाहिँ बेल्चा नहुनेले चाहिँ यहाँ ढुङ्गा एक एकवटा दुई दुईवटा बोकेर लिएर यहाँ लखरे राखिदिनुहोस् ल। यो छ नि यो ढिस्का, यहाँबाट यति यस्तो एक पाइला जति भित्र लहरे राख्दै जानुहोस् ल। बुझ्नुभयो नि ढुङ्गा राख्ने बारे? त्यसरी जानुहोस् कि। अनि त्यसपछि उहाँबाट चाहिँ टार्दै माटो गरिहाल्छ ल। ल सुरु गरिहाल्नुहोस् है यता पनि ल। अनि ढुङ्गा ओसार्दै गर्नुहोस् न है।
दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। यो ज्येष्ठ नागरिक मनोरन्जन पार्कमा आइपुगेको छु। आज दशैं पछाडि निकै समयपछि आज फेरि यहाँ ज्येष्ठ नागरिक मनोरन्जन पार्क सुरु हुन लागिरहेको छ। आज दशैं अगाडिदेखि सुरु भएको यो काम दशैं बिचमा छुट्टी भएको थियो। श्रमदाताहरू आफ्नो घर गएर दशैं मान्ने काम गर्नुभएको थियो भने आज फेरि सुरु भएको छ। यहाँबाट ज्येष्ठ नागरिक मनोरन्जन पार्क सुरु भएको छ। विभिन्न खालको संरचनाहरू यहाँ बनिरहेको छ। जस्तै मेयर हर्क साम्पाङले यहाँ जिम्मेवारी दिनुभएको छ दिदीबहिनी समूहलाई, तर श्रमदाताहरू जो कोही पनि आएर श्रमदान गर्न मिल्ने र आज दशैं पछाडिको पहिलो दिन श्रमदान भइरहेको छ यो ज्येष्ठ नागरिक पार्कमा।
यहाँनिर ज्येष्ठ नागरिक पार्क मनोरञ्जन पार्कभन्दा माथि केराघारी रहेको छ। यो केराघारीबाट पानी निस्किरहेको छ। यो बर्खा समयमा यहाँ पानी उम्रिन्छ, हिउँदमा भने सुक्छ, तर यो बर्खा समयमा पानी उम्रेको हुनाले यसलाई चाहिँ कुलेसो बनाएर तलतिर लाने काम हुँदैछ। यो कुलेसोबाट कुलेसो कुलेसो बनाएर यो पानीलाई चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ दाजुभाइहरूले। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा केरा पनि ठ्याक्कै बिचमा केरा पसाएको छ, यति ठुलो भएको छ। यो ज्येष्ठ नागरिक पार्कको बिच भागमा केरा पसाएको छ। तर पनि यो शुभ कार्य, शुभ कामको लागि शुभ सङ्केत पनि भन्न सकिन्छ होला सायद। यो ज्येष्ठ नागरिक पार्क रहेको छ। आज काम यहाँ हुँदैछ, श्रमदान। यो पानीलाई व्यवस्थापन भइरहेको छ, दाजुहरूले व्यवस्थापन गरिराख्नु भएको छ। हिउँदमा यो पक्कै पनि सुक्छ, सुकेर जान्छ, तर यो बर्खा समय पानी उम्रिने समय रहेको छ र आज यो पार्कमा व्यवस्थापन गरिराख्नु भएको छ। कुलेसो बनाएर खोलातिर लाने काम भइरहेको छ।
दुईचोटि भयो, ग्लोभ्स त त्यहाँ पो झरेछ।
निकै परबाट माटो बोकेर यो खाल्डोलाई चाहिँ पुर्ने काम भइरहेको छ। त्यहाँनिर गोलो चौतारा बन्दैछ। यो चौतारालाई गहिरो भएको हुनाले यसले माटो भर्ने काम हुँदैछ। ओहो, फाटी गयो डोको,
ढुङ्गा बनाउने मेसिन,
के हो यो डोको त?
ढुङ्गा बनाउने मेसिन छैन है।
डोको फाटेछ नि हजुर, खत्तम भएछ नि, फाटी गएछ नि।
नमस्ते, म डाक्टर होइन क्या, यो फर्स्ट एड बक्स मात्रै हो कि।
तपाईँ त के बोकिराख्नु भएको छ यो खाउँ खाउँ जस्तो? के के छ यसमा?
यसमा प्राथमिक उपचार जति सबै छ।
एहे, केही चोटपटक लाग्यो भने तुरन्तै उपचार गराइदिनुहुन्छ तपाईँले।
हजुर हजुर, अहिलेसम्म भइराखेको छ, त्यसरी नै गइरहेको छ।
यो सुविधा पनि छ है श्रमदातालाई।
हजुर, यति मात्रै नभएर हामीलाई ठुलो चोट यताउता लाग्यो भने हस्पिटलका डक्टरहरूसँग नै समन्वय छ र सर्पको लागि पनि सर्पले बाइचान्स अब सकेसम्म भेट नहोस् होइन, भेट नै भइहाल्यो र यसो अब दुख बिमार भइयो भने पनि इटहरीमा हाम्रो सम्पर्क छ। अनि सजिलै तत्काल यहाँको जति गर्ने गर्दा गर्दै लगिसक्ने भन्ने हाम्रो प्लानिङ छ।
यहाँ उपचार तत्काल गर्न सकिन्न, सम्भव चाहिँ छैन। ए, अनि आज संरचनाहरू दशै पछाडि पहिलो दिन होला यहाँ होइन?
हजुर, पहिलो दिन आज धेरैजना भइयो, जस उहाँहरूलाई पनि घर बस्दा बस्दा बोर भइसकेको रहेछ क्या, कहिले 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 भन्नुहुन्छ कि उहाँहरूले, अनि त्यही भएर लौ न भनेर के उहाँहरू हामीभन्दा पनि धेरै आत्तिराख्नु भएको थियो क्या।
कहिले दसैँ सकेर श्रमदान गरौँ भन्ने भएको होला।
अनि आज पनि धेरै सोध्दै हुनुहुन्थ्यो। अनि आज 22 गते त दिनुभएको छ, तैपनि तपाईँहरू उपस्थित जतिजना भइन्छ उपस्थित भइदिउँ न भनेर मात्रै भनेको थियो। आज त सोच्यो भन्दा पनि धेरै आउनु भएको छ।
त्यही त, आज काम पनि निकै हुन्छ जस्तो देखिन्छ।
धेरै। अब गोपाल दाईले चाहिँ काम कस्तो तरिका अराउनु भएको छ भने उहाँ चाहिँ हजुर हजुर गोपाल दाई नै इन्जिनियर हुनुहुन्छ।
हाम्रो इन्जिनियर साहबले, हाम्रो इन्जिनियर साहब परिकल्पना,
अनि परिकल्पना अब मेसाबको भए पनि इन्जिनियर चाहिँ उहाँको छ। अनि फेरि काम लाउने तरिका पनि अब आर्मी सिस्टमले कहाँनिर ठ्याक्कै सकिन्छ त्यो ठाउँको मान्छे जुरुक्कै अर्को ठाउँ लाने क्या।
उहाँको डिजाइनमा सबै कुरा यहाँ संरचनाहरू बन्ने होइन।
हामी अब हाम्रो यो सर्वसाधारण हाम्रो काम हुन्छ नि अरू, त्यस्तो होइन। यहाँ चाहिँ आर्मी सिस्टमले जुन ग्रुपले ठ्याप्पै सकेको छ त्यो ग्रुप अर्को ठाउँ जान्छ, अनि अर्को ठाउँको मान्छेहरू फेरि अर्को ठाउँ जान्छ, त्यसरी भइरहेको छ कि काम चाहिँ। अनि धेरै गाह्रो पनि होइन, साह्रो गाह्रो पनि होइन, ठिक्कले काम गरेर त्यहाँको सकिन्छ, जुरुक्क अर्को ठाउँ जान सजिलो छ क्या यहाँ चाहिँ काम गर्ने सिस्टमहरू।
आज विशेष गरी के के संरचनाहरू बन्छ होला?
आज अब यहाँ बनिरहेको छ अगाडि, यहाँनिर अब समाउने छ, माटो ओसार्ने, ढुङ्गाहरू यसो बिछ्याउने कामहरू चलिरहेको छ।
त्यो गोलो चौतारा होइन,
हजुर, गोलो चौताराहरू सबै अब यो नक्सा त पहिला आउनु पर्यो नि त, अनि त्यसको पछि नै त हुने हो। अनि फिनिसिङ बिस्तारै हुँदै जान्छ।
फिनिसिङ चाहिँ पछि हुँदै जान्छ।
अब फेरि यो अब दसैँको बिचमा हामीले काम थालेको, जस यो श्रमदान गर्ने बानी बसिसकेको छ हामीलाई चाहिँ। अनि यो एउटा लत छ, घर बस्नु त हुँदैन, हुँदै हुँदैन घर बस्न त।
घर बसौँ हुँदैन, मनमा हुँदैन कति बेला कहिले जाउँ कति बेला गरौँ भने।
कतिखेर कहिलेदेखि हाम्रो 21 होइन कसैले भन्नुहुन्छ, कहिले 22 होइन भन्नुहुन्छ होइन, फोन गरेर सोधेको सोधेकै गर्नुहुन्छ क्या उहाँहरूले। अनि ठिक छ, हाम्रो अब उहाँहरूले सोधिराख्नु भएको छ, हामीलाई भन्दा पनि धेरै चासो उहाँहरूलाई रहेछ, श्रमदाताज्यूहरू हुनुहुन्छ होइन, एकदम आनन्द छ।
ए हुन्छ, हस् हस्।
हजुर, हस् हस्, धन्यवाद।
यो संरचना गोलो चौतारा बन्दैछ यहाँ गोलो खालको, र यहाँबाट यहाँनिर चेस खेल्ने ठाउँ भन्ने कुरा इन्जिनियर साहबले भन्नुभएको छ। र यहाँ चेस खेलाडीहरूलाई यहाँ हाम्रा बुवा आमाहरू बसेर रमित हेर्नको लागि यो एउटा गोलो पार्क बन्दैछ भन्ने कुराहरू जानकारी दिनुभएको छ हाम्रो इन्जिनियर साहबले। र नानाहरूले पनि यसरी बोकिराख्नु भएको छ। ल है नाना, हो धेरै बोक्नु भएछ। ल यो खोल्सीमा पठाउने बेला होला, यो भर्ने होला नि अन्त।
यो खोल्सीमा लाउनु पर्ने, यो खोल्सीले भराउनु पर्ने। यसलाई
लु डोकोलाई चाहिँ ओहो ल
भर्नु पर्ने होला यसमा। ए भाइ पो रहेछ, नमस्ते।
बिस्तारो गर्ने हो नि त। हजुर हजुर, नमस्ते नमस्ते। लु आमाहरूले पनि बोक्नु भएको छ,
डोकोलाई त बिदा गर्नु आँटेको।
बिदा गर्नु आँटो,
यतापट्टि बाहिरपट्टि चाहिँ धेरै होइन, यहीँ थुपारिदिनु कि अहिले भरे तेल तल लाउँदा पनि हुन्छ भन्नु। हुन्छ हुनु त।
आफै झर्छ, भरिँदै भरिँदै झर्छ होइन नाना?
हजुर।
यति बेला भने म ज्येष्ठ नागरिक मनोरन्जन पार्कमा आइपुगेको छु। यो ज्येष्ठ नागरिक मनोरन्जन पार्क भनेको हाम्रो बुवा आमाहरू निकै ठुलो भइसकेपछि, निकै ठुलो एज भइसके पछाडि, ठुल्ठुलो भन्दा पनि ठुलो एज भइसके पछाडि घरमा बस्नु बोर भएको हुनाले यहाँ आएर आनन्द लिनुहुनेछ। यो बुवा आमाहरूको लागि यहाँ नगरपालिकाले नै आफै गाडी लिएर घरदेखि उठाएर यहाँ ल्याउने, दिनभरि बस्नुहुन्छ अनि फेरि घर घर पुर्याउने काम हुन्छ, नगरपालिकाले गर्नेछ। मेयर हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको यो ज्येष्ठ मनोरन्जन पार्क रहेको छ। सबैभन्दा खुसीको कुरा हाम्रो बुवा आमाहरू यहाँ आएर मनोरञ्जन गर्नुहुनेछ पक्कै पनि। र विभिन्न खालको संरचनाहरू बन्दैछ यहाँ, बनिसकेको छैन, बन्दैछ। दशै पछाडिको यो तिहार अगाडिको यो पहिलो श्रमदान, सबैले आफ्नो तर्फबाट आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। इन्जिनियरले कसरी काम लाउनु भएको थियो त्यसरी नै जिम्मेवारी बोध गरेर काम गरिराख्नु भएको छ। यो बिचमा यो टापु रहेको छ, यहाँ पनि फुल रोप्नु भएको छ, सफा गर्ने काम पनि भइरहेको छ। यो तलबाट ढुङ्गा ल्याउने काम पनि भइरहेको छ। यो निकै ठुलो एरिया रहेको छ।
भने आधी मान्छेहरू माथि बालुवा माटो बोकिराख्नु भएको छ भने यहाँ सफा गर्ने काम हुँदैछ। जस्तो मान्छे त्यस्तै काम।
यहाँ सफा पनि रहेछ नि।
ओहो, ल डोको जानु आँटो, डोको जानु आँटो। आमाले त कति धेरै बोक्नु भएको यो ढाड बाजिन्छ आमा।
भाँचिँदैन नानी।
ल भट्टाभट भट्टाभट यसरी बोकिराख्नु भएको छ। माटो बोक्ने काम हुँदैछ यहाँ।
अब यहाँनिर उ हाल्ने होला, त्यो निस्केटी भन्छ नि, मुर्को खालको त्यो हाल्ने होला। साथी पुगेको जस्तो भयो। हो र? गहँडा त होइन होला हौ, यति साह्रो त गनाउँदैन। कुखुरे सुखुरे होला हौ।
के गनायो हजुर?
के गनाएको गनायो?
गनायो है।
हजुर, सिनो माटो जस्तो
ओहो, माटोको बास्ना त मिठो हुनुपर्ने होइन र?
हो, होइन माटो हुन्छ कि। यो के हो? के के फ्याँकेको छ यहाँनिर? मासु
ए
के को होला? त्यस्तो खुट्टाको हुन्छ नि उयो चोरहरूको त्यो। ऊ त्यहाँनिर त्यो निलो प्लास्टिक छैन, त्यहाँ एल भएको त्यो खाल्टो छ नि, त्यहाँ भर्नुपर्ने।
ल ढाड कुचिन्छ, बिस्तार बिस्तार बोक्नु।
हो, भोलि पनि गर्नुपर्छ है, डेली गर्नुपर्छ।
यत्तिकै अब सधैँभरि।
दिनै पछि अब तिहारमा अलि दिन छुट्टी। आज बुधबार, बिहिबार, शुक्रबारसम्म।
माटो पनि राम्रो रहेछ, ढिँडो जस्तो होइन, ढिँडो जस्तो।
हजुर होइन, माटो त लिसाइलो छ कि, राम्रो छ माटो चाहिँ लिसाइलो। यो उताबाट भिजेर आएको माटोहरू हो नि त।
हजुर,
सजिलो छ, नउड्ने।
धुलो पनि नउड्ने।